नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज हामी नेपालको भूगोल सम्बन्धी 50वटा अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कतिवटा प्रदेशले भारतलाई छोएको छ? यसको सही उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा भारत र चीनसँग सिमाना नजोडिएका कतिवटा जिल्लाहरू छन्? यसको सही उत्तर रहेको छ 37वटा जिल्लाहरू। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कुन जिल्लाको नक्सा हलो आकारको छ? यसको सही उत्तर रहेको छ रामेछाप। प्रश्न नम्बर 5 मा लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 6, तलका मध्ये कुन जिल्ला लुम्बिनी प्रदेशमा पर्दैन? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 7 मा रहेको छ, क्षेत्रफलका आधारमा दोस्रो ठुलो महानगरपालिकाको नाम के हो? यसको सही उत्तर रहेको छ भरतपुर महानगरपालिका। प्रश्न नम्बर 8 मा रहेको छ, क्षेत्रफलका आधारमा मधेस प्रदेशको ठुलो र सानो जिल्लाको नाम के हो? यसको सही उत्तर रहेको छ सप्तरी र महोत्तरी। यानि कि मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने सबैभन्दा सानो जिल्ला महोत्तरी। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ रसुवा। प्रश्न नम्बर 10, धौलागिरी हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 8167 मिटर। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, 5 चुलीको हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ भने 6 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ धौलागिरी हिमाल। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कतिवटा जिल्लामा प्रतिनिधि सभाका लागि 3वटा निर्वाचन क्षेत्र रहेका छन्? यसको सही उत्तर रहेको छ 7वटा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सर्लाही। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन हिमाललाई किलर माउन्टेन भनेर पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ मनासलु। त्यसैगरी प्रश्न नम्बर 15, टौदह काठमाडौँमा पर्छ भने खौदह कहाँ पर्छ? यसको सही उत्तर रहेको छ सुर्खेत। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, दरौदी नदीको पौराणिक नाम के हो? यसको सही उत्तर रहेको छ विश्वधारा। प्रश्न नम्बर 17, भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ सङ्खुवासभा। प्रश्न नम्बर 18, जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्छ भने जाखिरा ताल कहाँ पर्छ? यसको सही जवाब रहेको छ कपिलवस्तु जिल्लामा नै। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, इलाम डाँडा झरना कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ ताप्लेजुङ जिल्ला। प्रश्न नम्बर 20 मा रहेको छ, कोशी प्रदेशको राजधानी विराटनगर कहिले तोकिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 23 गते। प्रश्न नम्बर 21 मा रहेको छ, प्रदेशको नामाकरण मिति अनुसार पहिलोदेखि पछिल्लो क्रम कुन हो? यसको सही उत्तर रहेको छ बागमती, त्यसपछि लुम्बिनी, त्यसपछि मधेस। प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ कोशी प्रदेश। प्रश्न नम्बर 23, कुन प्रदेशमा उपमहानगरपालिका छैन? यसको सही उत्तर रहेको छ गण्डकी र कर्णाली। प्रश्न नम्बर 24 मा रहेको छ, मध्य पहाडी लोकमार्गमा सबैभन्दा धेरै भाग पर्ने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ बागलुङ। त्यसैगरी प्रश्न नम्बर 25, सोडाका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 26 मा रहेको छ, धुन्चे बजार कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ त्रिशुली नदी। प्रश्न नम्बर 27, अभ्रकका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ भोजपुर जिल्ला। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, कुन कुन महानगरमा बराबर वडा सङ्ख्या रहेको छ? यसको सही उत्तर रहेको छ काठमाडौँ र वीरगञ्ज। प्रश्न नम्बर 29, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन्? यसको सही उत्तर रहेको छ 2वटा, ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 30, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 2.8%।
प्रश्न नम्बर 31 मा रहेको छ, नेपाल कुन देशान्तरमा पर्छ? यसको सही उत्तर रहेको छ 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। प्रश्न नम्बर 32, नेपाल कुन अक्षांशमा पर्दछ? यसको सही उत्तर रहेको छ 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालका कतिवटा प्रदेशले चीन र भारत दुवै देशलाई छोएको छ? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 34 मा रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बागलुङ जिल्ला। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको नक्सासँग मिल्दोजुल्दो देश कुन हो? यसको सही उत्तर रहेको छ पोर्चुगल। त्यसैगरी प्रश्न नम्बर 36, नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी रहेको छ? यसको सही उत्तर रहेको छ 5 घण्टा 45 मिनेट। प्रश्न नम्बर 37 मा रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 38, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ पोखरा महानगरपालिका। प्रश्न नम्बर 39 मा रहेको छ, बागमती प्रदेशको ठुलो र सानो जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ
सिन्धुपाल्चोक र भक्तपुर।
सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक र सबैभन्दा सानो भक्तपुर। प्रश्न नम्बर 40 मा रहेको छ, लाली गुराँसको घर भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मिल्के डाँडा इलाम। प्रश्न नम्बर 41, तिलिचो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? यसको सही उत्तर रहेको छ 4919 मिटर। प्रश्न नम्बर 42, हाल नेपालमा कतिवटा नगरपालिका छन्? यसको सही उत्तर रहेको छ 276वटा। प्रश्न नम्बर 43 मा सबैभन्दा बढी गाउँपालिका रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ। प्रश्न नम्बर 44 मा रहेको छ, सबैभन्दा कम गाउँपालिका रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ चितवन। त्यसैगरी प्रश्न नम्बर 45, 12 बन्डाल 18 खण्डालको जिल्लालाई कुन जिल्लालाई भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ सुर्खेत जिल्ला। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 47, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? यसको सही उत्तर रहेको छ जुगल हिमाल, जुन कि सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 48 मा रहेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति छ? यसको सही उत्तर रहेको छ 6993 मिटर। त्यसैगरी प्रश्न नम्बर 49, गौरीशङ्कर हिमालको अर्को नाम के हो? यसको सही उत्तर रहेको छ पाथिभरा। प्रश्न नम्बर 50 मा रहेको छ, दिपेन्द्र शिखरको अर्को नाम के हो? यो प्रश्नको जवाब यहाँहरूले कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।